हेलो नमस्ते है सबैजनालाई। आज चाहिँ म एउटा सानो एक्चुली आजभोलि हामी यो धेरै नै अगाडि भइसक्यौँ यो सोसियल मिडियासँग चाहिँ, किनकि सोसियल मिडिया नपुगेको भन्ने ठाउँै छैन जस्तो लाग्छ मलाई अहिले चाहिँ। यसो अब आफ्नो अनुभवले यसो गाउँघर जिल्लातिर जाँदाखेरि देखिन्छ नि त्यहाँको वातावरण देखेर, सहरमा बस्ने सहरमा पहुँच भएको ठाउँको मात्रै कुरा होइन, अहिले अलमोस्ट अल म पुगेको ठाउँमा चाहिँ सोसियल मिडिया प्रयोग नगर्ने मान्छे चाहिँ मैले खास देखिनँ, सबैजनाले हेर्नुहुन्छ। चाहे त्यो 70 80 90 वर्षको बुढाबुढीले होस्, उहाँले त्यो गीता भागवत हाम्रो हिन्दू परम्परा अनुसार पहिलाको त्यो कथाहरू त्यस्तो किताब त्यो किताबहरूलाई बरु अध्ययन पढेर अध्ययन गरेर या आफ्नो घर करेसामा काम गरेर गाई बस्तु यो सब चिजमा व्यस्त हुन्थ्यो भने अहिलेको मैले देखेको चाहिँ सबैजना चाहिँ बुढाबुढीलाई पनि त्यो टिकटक हेर्नु मन लाग्ने सोसियल मिडियाहरूमा के, अनि उहाँलाई थाहा छ यो गलत छ, यो त सही होइन होला जस्तो लाग्छ, तर पनि उहाँले त्यसैलाई आधार मानेर त्यसलाई विश्वास गरेर हिँड्ने, त्यही कुरा चाहिँ सही हो भन्ने त्यस्तो किसिमको एउटा धारणा चाहिँ बसेको रहेछ। मैले यसो विचार गर्दाखेरि मलाई त्यस्तो लाग्यो। त्यसले गर्दा चाहिँ समाजलाई अलिकति गहिराइतिर भन्दा पनि सतहैमा के माथि माथि अगाडि जे देखिरहेको छ त्यो कुरालाई विश्वास गर्ने वातावरण चाहिँ बनाए जस्तो लाग्यो। अनि हामीलाई फेरि अर्को एउटा कुरा के गर्दैछ भने यो सोसियल मिडियाले चाहिँ तिम्रो यति फ्यान भयो, यति आवर चाहिँ हेऱ्यो या यस्तो समथिङ कुराहरू राख्यो भने चाहिँ तिमीले पैसा पनि कमाउँछौ है भन्ने किसिमको एउटा आएको छ र पैसा कमाएका पनि रहेछन् मानिसहरूले। त्यसले गर्दा पनि यतातिर चाहिँ अब काम धन्दा छोडेर पनि छिटो पैसा कमाउनको लागि पनि मान्छेले अनेक हटकरहरू गर्न लाग्नु भएको रहेछ कि। त्यसैले मलाई लाग्यो यो चिज सही तरिका युज गर्ने त राम्रै हो, तर यसलाई चाहिँ अलिकति गलत तरिकाबाट पनि कहिलेकाहीँ गरेको जस्तो लाग्छ मलाई अलिकति। म चाहिँ त्यति अब यसलाई प्रयोग त गर्नु राम्रो कुरा हो, जे चिज अगाडि आइरहेछ त्यो चिजलाई प्रयोग गर्नु, गर्दै जानु, बुझ्दै जानु त राम्रो कुरा त मान्दिनँ, तर यो सँगै त्यसलाई कसरी लिने, कसरी हेर्ने, बुझ्ने भन्ने किसिमको कुराहरूले चाहिँ फरक पार्ला जस्तो लाग्छ मलाई। त्यसले गर्दा म चाहिँ यसलाई यस्तो लतैको रूपमा लिनु भन्ने चाहिँ लाग्दैन। अब जस्तो अब धेरै नराम्रा कुराहरू पनि भइरहेछन् यसबाट र धेरै राम्रा काम पनि भएका छन्। कतिले यसबाट आफ्नो बिजनेस व्यवसायहरू जुन लुकेका कुरा जनताले थाहा नपाएका र आम मानिसले थाहा नपाएका कुरा त्यहाँबाट देखाउने माध्यम पनि बनेको छ। तर म चाहिँ के भन्छु भनेदेखि जसलाई यसको बारेमा त्यति उ छैन, जानकारी लिनु छ जानकारी लिने, त्यसपछि सिद्धियो, छैन भने भइहाल्यो, नो प्रब्लम। यो ठुलो कुरा यसलाई ठुलो मानेर हिँड्नुपर्ने त्यस्तो छैन। हस्,